साथीहरू, यो अमेरिका भनेको कस्तो देश हो? मान्छेले डाक्टर भएर पनि आफ्नो डाक्टर पेसा छोडेर अमेरिका जाँदैछन्। साइन्स पढेकाहरू पनि अमेरिका जाँदैछन्। तपाईँको इन्जिनियर पनि अमेरिका जाँदैछन्। नेपालीलाई अमेरिकाले तल्लो बाटो हुँदै दलालीले कति लुट्न सकेका। यो भिडियो हेर्नुहोस् त, मेरो त साह्रै आँखा रसायो यो भिडियो पुरा सुन्दा। मैले अलिकति राखिदिएको छु, हेर्नै पर्ने कथामा गएर हेर्नु होला है तपाईँहरूले।
किनेर ल्याइदिने, लाउन पाउन्न,
उनी गाउँकै स्कुलका हेड सर हुन्।
सबभन्दा पहिला यो माथिल्लो गाउँबाट त मेरै छोरो गयो अगाडि
लाग्नेले देख्न पाउन्न।
ए।
तोरी हालिदिन्छन्,
अमेरिकाले
एक नम्बरमा।
सब्जीमा
अँ।
उडायो उडायो।
हालिदिन्छन्, तेल हालिदिन्छन्, तिल हालेर
त्यो कसरी सुरु भयो भनेपछि
अह।
दही घिउ खनाइदिन्छन्, स्वाद
म एकपटक खलङ्गातिर गएको थिएँ।
अँ।
खलङ्गा गइसकेपछि एकजना यतै पोखराको मान्छेसँग भेट भयो क्या।
त्यो जस्तो सन्च शरीर के हो र? न यता दिल्ला भन्न, न छोरीले
हजुर।
त्यहाँ के भन्नुभयो भने अमेरिकामा यस्तो यस्तो कमाइ कजाइ हुन्छ
पोलिन भन्न, न बुढी दुःख पाइ भन्न, के न कि त्यो जस्तो आनन्दको दिन कहिले हो?
अँ।
अनि राम्रो हुन्छ भन्ने कुरा भनेपछि
हजुर।
हेर्नै पर्ने
वैकुण्ठका
मैले पनि के सोच गरेँ भने
कथाले ल्यायो
सुर्ता न शान्त
अँ।
तल्लो बाटो हुँदै अमेरिका जाने।
अब जागिरबाट रिटायर हुन्छु, रिटायर भएर त्यहाँ जान्छु भन्ने योजना बनाएँ।
मर्न
ए, आफै जाने
सुर्ता पनि
आफै
योजना बना।
छैन, कोही पिर
जाने भन्ने योजना बनाएँ।
अँ।
पनि छैन, कि दुःख पीडा केही छैन।
छोराले त्यति बेला जागिर खान्थ्यो रोल्पामा,
अँ, के हुनुहुन्थ्यो छोरा?
त्यो जस्तो आनन्दको भूमि त के भूमि हो?
एचए पढेर उता स्वास्थ्य इकाइमा इन्चार्ज थियो।
अह।
वैकुण्ठ जाने अरे कोहीले
हजुर।
पछि उसले भन्यो, होइन बुवा तपाईँ जाने होइन,
सुर्ता र शान्त कुण्ठ नभएको ठाउँ।
अँ।
बुढेसकाल लागिजान्छ लाग्न लागेको छ, म जान्छु भन्यो।
अह।
ऊ गयो, ऊ सरासर अब 3 महिना पुग्यो
अह। यत्तिकै जान्छु भन्दा जान पाइयो?
नै। अब उसको भिजा झरिसकेको थियो, पहिला झरिसकेको थियो।
कहाँको भिजा?
भिजा भनेको ब्राजिलको,
ब्राजिलको भिसा। ए, सुरुमा लगाउने भिसा ब्राजिल।
ब्राजिलको
अनि अमेरिका जान ब्राजिलको भिसा चाहिँ किन त फेरि?
यो कथा कस्तो लाग्यो? मन पर्यो भने खोजेर हेर्नु होला है।
त्यही रुट भएर पठाउँदो रहेछन् क्या दलालहरूले। पानामातिर जङ्गलमा हिँड्दै अनि गयो, 3 महिनामा भित्र पस्यो, 3
अह।
साथीहरू, यो अमेरिका भनेको कस्तो देश
महिना जेल बस्यो भित्र।
अँ।
हो?
अनि 3 महिनामा निस्किएपछि बाहिर अब त्यसपछि काम गर्न सुरु गर्यो त्यसले।
मान्छेले डाक्टर भएर पनि आफ्नो डाक्टर पेसा छोडेर अमेरिका जाँदैछन्। साइन्स पढेकाहरू पनि अमेरिका
ए, कति भयो अहिले जानुभएको?
अहिले त भएको कति भयो, 12-11 वर्षै कति भएको।
जाँदैछन्। तपाईँको इन्जिनियर पनि अमेरिका जाँदैछन्।
बाबा है।
नेपालीलाई अमेरिकाले तल्लो बाटो हुँदै दलालीले कति लुट्न सकेका। यो भिडियो हेर्नुहोस् त, मेरो त साह्रै आँखा रसायो यो भिडियो पुरा सुन्दा।
अहिले हामी पानामाको यो खोलामा खोलो साइडतिर छौँ।
मैले अलिकति राखिदिएको छु, हेर्नै पर्ने कथामा गएर हेर्नु होला है तपाईँहरूले।
यतिखेर भात पकाएर खान लागेको अवस्था, यो डिब्बामा भात पकाएर सबै निकै मिठो
अमेरिकाले उडायो उडायो।
पातमा पकाएर, डिब्बामा पकाएर पातमा खान लागेको।
अनि त्यो लग्ने मान्छे चाहिँ को हुन्छ?
लग्ने मान्छे त दलाल हुन्छ नि ठाउँ ठाउँबाट। अब यहाँ तिनीहरूले कन्ट्याक्ट यता इन्डियनहरूलाई गर्ने रहेछन्,
हेर्नै पर्ने कथाले ल्यायो तल्लो बाटो हुँदै
ए।
इन्डियनहरूले उता पठाउने रहेछन्।
अमेरिका जाने। लक्ष्मण दाई एकैछिन बस्नु पो हो रजमलाई के
अह, नेपालका नि हुन्छन्।
यहाँबाट त नेपालकाले सम्पर्क गर्दै उता इन्डियनसँग।
अह।
म तल गएर यसो गर्छु।
ल ल भ्याइहाल्छ छिटो, म 10 मिनटमा आइहाल्छु, 5 मिनट लाग्दैन होला।
यहाँबाट जाँदाखेरि चाहिँ कागजपत्र चाहिँ के के लिएर जानुपर्छ?
के ल्याउने हो र के किन्ने हो?
यहाँबाट त कागजपत्र केही लिनु पर्दैन, त्यही जहाँ भिजा लाग्यो त्यहाँसम्म त्यही उ गर्ने हो, पासपोर्ट लिने हो, त्यहाँदेखि त्यत्तिकै उमा जाने हो।
पासपोर्ट मात्र लिएर जाने। सुरुमा भिजा लाउने चाहिँ ब्राजिलको भिजा।
त्यति बेला ब्राजिल लाउँथ्यो, अहिले त कति बेला कहाँ लाउँछन् कहाँ लाउँछन् अहिले त थाहा छैन त्यति।
थाहा छैन अहिले। ए, वर्षौँ वर्ष लाग्यो पनि भनेर भन्दा रहेछन् मान्छेहरू।
कसैलाई त लाग्छ त
अनि के भन्नुहुन्थ्यो त छोराले जाँदाखेरि बाटोमा?
बाटोमा त्यसलाई धेरै समस्या हुने।
यो कथा कस्तो लाग्यो? मन पर्यो भने खोजेर हेर्नु होला है।